हेलो, सेवा, हौवा, नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग स्टार्ट गरिसकेको छु। मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको मौसम एकदम राम्रो छ, घाम लागिरहेको छ, हल्का हावाहरू चलिरहेको छ, चिसो चिसो पनि छ, घामले गर्दाखेरि तातो पनि भइरहेको छ। अनि आज चाहिँ हामी चाहिँ यहाँ माथि हाम्रो गाउँमा चाहिँ मेला लागिरहेको छ। अब मेलामा मेला भनौँ, मेलै भन्नुपर्छ। अनि हाम्रो चखिया डाँडामा चाहिँ मेला लागिरहेको छ। अनि हामी चाहिँ मेलामा जाँदैछौँ। अनि यहाँ माथि म चाहिँ डाँडामा आइसकिसकेको छु। साथीहरू यहाँ तलदेखि आउँदै हुनुहुन्छ। अनि पर्खिनुको लागि डाँडामा हामी चाहिँ बसिरहेको छौँ। यता भाइहरू पनि हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ बसिरहेको, अब साथीहरू बिस्तारै आउनुहुन्छ अनि हामी चाहिँ सँगै जाने हो भन्दै माघे सङ्क्रान्तिको धेरैभन्दा धेरै शुभकामना तपाईँहरूलाई भन्दै मैले भ्लग स्टार्ट गरेँ। अब साथीहरू आउँदै हुनुहुन्छ, म चाहिँ भ्लग स्टार्ट गरेँ है त साथीहरू। यता चाहिँ खेल्ने कार्यक्रम, यस्तो ठुलो भइसकेको मान्छेहरू त अनि गुच्चा खेलिन्छ।
यतापट्टि पनि छ।
फाइनली साथीहरू, हाम्रो साथीहरू चाहिँ आइसकेको छ। आज चाहिँ हामी यति मात्र भयौँ है त साथीहरू। लु है त साथीहरू, हामी चाहिँ मेला लागेको ठाउँमा आइपुगिसकेको छौँ दिदीहरूसँग। अरू साथीहरू चाहिँ गइसकेको छ। यो चाहिँ चखिया डाँडा हो। यो चाहिँ भोजपुर जिल्लामा पर्छ। भोजपुर जिल्लाको चखिया डाँडा हो। अनि यो चाहिँ यहाँदेखि चाहिँ मुन्धुम ट्रेलको बाटो पनि भेटिन्छ। अनि हामी चाहिँ आइसकिसकेको छौँ। अब हेर्दै जानुहोला, मेलामा चाहिँ के कस्तो छ, म तपाईँहरूलाई फुल्ली देखाउने छु। यो चाहिँ कृषिदेखि पनि आउनुभएको रहेछ यता दिदीहरू। सुन्तलाहरू, यो सागहरू, मुलाहरू, किवीहरू अनि अरू एभोकाडो थुप्रै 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 पनि ल्याउनु भएको रहेछ। यताको माहौल चाहिँ यस्तो छ। मान्छेहरू अहिले चाहिँ अलिक कम्ती कम्ती नै रहेछ, किनकि यो समय चाहिँ 9, 9:30तिरको बेला हो। अब 11-12 बजेतिर चाहिँ साकेला, खुल्ला साकेला प्रतियोगिताको टिमहरू पनि आइसक्नु भएको छ। म उहाँहरूलाई पनि अहिले भरे म अवश्य पनि मेरो भिडियोमा ल्याउने नै छु भन्दै अब म यतातर्फ लागेँ। अब यता चाहिँ देख्न सक्नुहुने नै छ, पुरानो कला संस्कार संस्कृति अनुसार बचाइरहेको रोटेपिङ देख्न सक्नुहुने नै छ। अनि यता चाहिँ भाइहरू पुरा पस्नुको लागि तयारी अवस्थामा हुनुहुन्छ। अनि यसमा चाहिँ चारवटा सिट राखिदिएको हुन्छ। अनि यता चाहिँ पस्नुको लागि एकदमसँगले जोड दिइराख्नु भएको छ भाइहरूले। अब हेरौँ पसेपछि कसरी चाहिँ पिङ खेल्दा रहेछ।
खोटाङ जिल्लाको साकेला गाउँपालिका कतिबाट हुनुहुन्छ, उहाँहरूको ब्यानर हेर्नै पर्ने भयो। र उहाँहरूको चाहिँ अगाडि नै प्राङ्गण प्रदेशमै उहाँहरूले अगाडि नै एउटा दिइसक्नु भयो नयाँ नौलै।
यहाँहरूको समय सुरु भइसकेको छ।
दर्शक महानुभावहरूको भिड देखिँदैछ। अझै 2 दिन बाँकी रहेको छ। हेरौँ के हुन सक्छ।
यहाँबाट लाइभ गरिरहेको छु कि हल्का
देखिन्छ। लु, हजुरहरूलाई सेवा, नमस्कार। हौवा कहाँदेखि पाल्दै हुनुहुन्छ होला हजुरहरू?
हामी भोजपुर नगरपालिका 8, सामसाबुङ चोक।
सामपाङ चोक?
सामसाबुङ, सामसाबुङ चोक।
सामसाबुङ चोक।
हजुर।
ओहो, आज कतिवटा सिल्ली प्रदर्शन गर्दै हुनुहुन्छ होला?
सात आठवटा छ।
सात आठवटा। तर समय छोटो छ, 7 मिनट मात्रै सिली माङ्पा। देख्न सकिन्छ, कला संस्कार संस्कृतिलाई देखाउनको निमित्त, प्रदर्शन गर्नको निमित्त पनि यहाँहरू उपस्थित भइसक्नु भइसकेको छ। देख्न सकिन्छ दर्शक महानुभावहरू, टोटल्ली हाम्रो पुर्खाहरूले सिकाउनु भएको ती सिप कलाहरूलाई अहिले पनि बचावट गर्दै हुनुहुन्छ उहाँहरूको टिमले। देख्न सकिन्छ, टोटल्ली खुल्ला प्रतियोगिता हो हुनको लागि त, तर पनि तम तयारीका साथ पोजिसनमा हुनुहुन्छ उहाँहरू पनि। सिली माङ्पाज्यू, सेवा नै सेवा, नमस्कार। अनि हजुरको छोटो परिचय दिनु न।
मेरो चाहिँ निजम राई हो। म चाहिँ अहिले सिली माङ्पा भइरहेको छु, भोजपुर, सानसाबुङ चोक।
सानसाबुङ चोकबाट गाइड गर्दै हुनुहुन्छ। धन्यवाद यहाँहरूलाई। आज कति सिल्ली नाच्नुहुन्छ होला? 7 मिनट मात्रै छ समय, छोटो होला।
पाँचवटा सिल्ली छ।
पाँचवटा सिल्ली, 7 मिनट मात्रै छ।
यहाँहरूको समय सकिएको छ।
पर्याप्त भएन जस्तो लाग्छ होला? हुँदैन है। धन्यवाद छ यहाँलाई फेरि पनि। यो चाहिँ देख्न सकिन्छ मोडिफाई। सिकारी युगदेखि नै प्रवेश गरेर आएको हुनाले चाहिँ अब सिकार गरेर खानुपर्ने भएकोले यो चाहिँ धनु बाण हो, देख्न सकिन्छ, बन्दुक जस्तो पनि देख्न सकिन्छ, तर
धन्यवाद। छिमेकी जिल्ला।
हेलो। बुन्दुङ पदमार्ग भ्रमण वर्ष सन् 2025को भावना छ। सांस्कृतिक पर्यटन तथा कृषि मेला 2081 खुल्ला साकेला प्रतियोगितामा सानसाबुङ चोक भोजपुर नगरपालिका 8को तर्फबाट यहाँहरू सम्पूर्णलाई हामी नमस्कार, सेवा टक्र्याउन चाहन्छौँ र यो मेलाको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यतिखेर हामी भोजपुर नगरपालिका 8 सानसाबुङ चोकको तर्फबाट साकेला सिल्ली प्रतीक हेन्खामालाई मनाउँदै, सुम्निमालाई मनाउँदै, निनाम्मालाई मनाउँदै, पारुहाङलाई सेवा गर्दै यतिखेर ओखली लगायतका सामग्रीहरू लिएर प्रवेश भइसकेको छ। यतिखेर नाक्छोङले अब सिल्ली प्रस्तुत गर्दा हुन्छ, हामीलाई हेन्खामाले बल दियो भनेर हामीलाई सिल्ली प्रदर्शन गर्नलाई यहाँ अनुमति दिइसक्नु भएको छ।
त्यही सुरु भएको छ।
फाक्लेवा सिल्लीबाट सिल्ली सुरु हुन्छ। खाने सिल्ली प्रस्तुत गरिरहेका छौँ। यो सिल्ली हाम्रो चासोङ सिल्ली अन्तर्गत रहेको यहाँलाई जानकारी गराउँदछु। घरमा आएर नाचेको थियो भनेर अहिले भर्खरै छानेको जाँड, उम्मा, रुङ्रिया, खाजा लगायतका हाम्रा नाचङ्गेहरूलाई यहाँ घरबाट साया चोकमा निकाल्नु भएको छ र त्यही अहिले यहाँ खाने क्रियाकलाप भइरहेको छ। यसरी हामीले यो 7 मिनेटको छोटो समय अवधिमा हाम्रो किराँतीहरूले गर्ने क्रियाकलापहरू र एउटा सिङ्गो कथालाई हामीले बुन्ने प्रयास गरेका छौँ। हाम्रो जीवन दर्शनलाई यहाँ दर्शाउने प्रयास गरेका छौँ। यतिखेर हामीले यतिखेर उधौली लागेको छ। हामी नारावा सिल्लीमा प्रवेश गरेका छौँ। हामी गीत गाउँदै नारावा सिल्ली गर्दै यहाँहरू सामु हामीले यो नृत्य प्रस्तुत गरिरहेका छौँ।
महानुभावहरूलाई कतै नगइदिकन अन्तिमसम्म बसेर सहयोग गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
क्रममा लेखहर्का 9 टेम्के मयौ गाउँपालिका वडा नम्बर 9 का टिमहरूले पनि बेजोड प्रस्तुतिहरू दिइरहेको देख्न सकिन्छ। दर्शक महानुभावहरू, निकै स्पोर्ट छ उहाँहरूको पनि। नाच देख्न सकिन्छ। साकेवा अर्थात् साकेला सिलीमा घडीको सुईसँग घुम्ने हो कि दाहिने बनाएर या त देब्रे बनाएर दाहिनेबाट देब्रे घुम्ने हो, यो चाहिँ कन्फ्युजको विषय छ। वैज्ञानिकता कुन हो त्यो पनि छुट्याउनु गाह्रो भएको छ। यो बेलामा खुल्ला प्रतिस्पर्धामा विभिन्न टिमहरूले आफ्नै ढङ्गबाट प्रदर्शन गरेर गइसक्नु भइसकेको छ। यो चाहिँ लास्ट टिम हो यस प्रतियोगितामा। फेरि यता त ग्रहण पो गर्न थाल्नु हुँदै रहेछ त। भर्खरै होइन, यो चाहिँ हो नि त लाइभ भिडियो चाहिँ यसलाई भनिन्छ क्या अब। रियल्ली हो यो चाहिँ। टिम कताको पो हुनुहुन्छ उहाँहरूको?
छिनामाको।
छिनामाको।
होइन, छिनामाको।
होइन, यहाँ अहिले यो के अरे आराखा हेङमा यसो बाँड्नु
प्रत्यक्ष
लाइभ भिडियो। ए, लेखहर्काकै टिम हुनुहुँदो रहेछ। लाइभ भिडियो चाहिँ यो हो। विभिन्न सिल्लीहरू मध्येको एक सिल्ली यता पनि देख्न सकिन्छ। लेखहर्का 9 का टिमले पनि निकै राम्रो दिनुहुँदैछ।
राम्रो छ,
हेरौँ प्रतिस्पर्धाको टपमा को हुनुहुन्छ, कुन टिम हुनुहुन्छ, त्यो त हेर्नै बाँकी छ।
खै टपमा नै दिन्छ होला नि, जस्तो लाग्यो मलाई चाहिँ।
है।
हो, चोइसमा चाहिँ।
माइला समाएर खाइदिइहाल्नु है यो।
ए, हजुर।
मौसमले पनि दर्शक महानुभावहरू साथ दिइरहेको अवस्था छ। आकाशमा चाहिँ बिस्कुने कुहिरो कि के भन्छ, सेतै उत्तरी बेल्टतिर लाग्दै गरेको अवस्था। यता साकेवा सिल्ली बेजोड प्रस्तुति उत्तिकै मात्रामा जारी।